किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार। कार्यक्रम किसान प्रश्न मञ्चको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी किसान कल सेन्टर, SMS, सामाजिक सञ्जाल र किसानको घर खेतबाट समेटिएका किसानका समस्या अनि जिज्ञासालाई सम्बन्धित निकाय र विज्ञ मार्फत सम्बोधन गरी यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। आजको कार्यक्रममा किसानहरूले राख्नुभएको पशुपालनसँग सम्बन्धित समस्या तथा जिज्ञासालाई सम्बोधन गर्नेछौँ। सम्बोधन गर्नका लागि हामीसँग हुनुहुन्छ भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सुनसरीका वरिष्ठ पशु चिकित्सक डाक्टर मनोज कुमार महतो। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
भैँसीले दुध दिन छोड्यो, राँगो पनि खोज्दैन, किन होला र समाधान के होला भनी कोन्जोसम ललितपुरबाट ओम बहादुर लामाले जिज्ञासा राख्नु भएको छ।
उहाँको समस्या हेर्दाखेरि बाँझोपनको समस्या जस्तो देखिन्छ। अब बाँझोपनका निकै कारणहरू हुन्छन्। अब एउटा विशेष कारण भनेको चाहिँ, मुख्य कारण भनेको चाहिँ आहारा नै पर्छ र त्यो आहाराभन्दा अगाडि चाहिँ उहाँले चाहिँ विशेष गरी नियमित रूपमा चाहिँ यो एन्टिहेल्मिन्थिक्स भनेको जुका नाम्लेको औषधिहरू खुवाउनु भएको छ कि छैन, त्यो एउटा चाहिँ महत्त्वपूर्ण पाटो पर्छ। अब हाम्रो नेपालको सन्दर्भमा धेरै किसानहरू चाहिँ अहिले यो जुका नाम्लेको औषधि रेगुलर रूपमा नियमित रूपमा नखुवाउने, गोबर जाँच नगराउने त्यस्तो खालको समस्याहरू देखिरहेको छ। अब सर्वप्रथम म चाहिँ उहाँलाई के सल्लाह सुझाव दिन चाहन्छु भने सर्वप्रथम उहाँले चाहिँ नजिकको हाम्रो पशु सेवा शाखा होला अथवा भेटनरी अस्पताल होला, त्यहाँ गएर चाहिँ गोबर जाँच गर्नु पर्यो। गोबर जाँच गरिसकेपछि के निस्किन्छ, कुन टाइपको जुका निस्किन्छ, सोही अनुसारको उहाँले चाहिँ जुकाको औषधि खुवाउनु पर्यो, हैन। त्यसपछि अब उहाँको चाहिँ अर्को कुरो चाहिँ आहाराको व्यवस्थापनमा आउँछ। अब आहारा कुन तरिकाले खुवाइराख्नु भएको छ, प्रजनन शक्तिको लागि चाहिँ गाई भैँसीलाई चाहिँ माइक्रोन्युट्रिएन्टहरू आवश्यक पर्छ। अब माइक्रोन्युट्रिएन्टमा विशेष गरी अब यो आइरन, हैन, अनि त्यसपछि कपर, मोलिब्डेनम, यिनीहरू चाहिँ उहाँको जुन खुवाउने जुन तरिका छ त्यसमा चाहिँ छ कि छैन त्यो चाहिँ ख्याल गर्नु पर्यो। अब छैन भने उहाँले चाहिँ मिनरल मिक्सचरहरू चाहिँ नियमित रूपमा चाहिँ खुवाउनु पर्यो। लगभग 20 दिनसम्म चाहिँ मिनरल मिक्सचरहरू खुवाउनु पर्यो। अब मिनरल मिक्सचरहरू खुवाइसकेर पनि यदि हिटमा आएन भने, हैन, अझै पनि तपाईँको हिटमा आएन भने अर्को कारण चाहिँ एउटा हर्मोनल डिस्टर्बेन्स अथवा भैँसीको चाहिँ पाठेघरभित्रै समस्या हुनसक्छ। धेरै समस्याहरू हुन्छन्, जस्तो मेट्राइटिस हुनसक्छ, इन्डोमेट्राइटिस, सर्भिसाइटिस भन्ने विभिन्न ब्याक्टेरियल कारणहरू पनि हुनसक्छ। र अर्को कारण भनेको अब पोषण नै पुगेको छैन भने ओभरी चाहिँ जुन डिम्ब हुन्छ त्यो डिम्ब चाहिँ एट्रोफी भएर जान्छ, सानो भएर जान्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जुन फोलिकलको साइज भनौँ त्यो डोमिनेन्ट हुँदैन। अब डोमिनेन्ट नभइसकेपछि तपाईँको चाहिँ जति एआई गर्दाखेरि अथवा प्राकृतिक गर्भाधान गर्दाखेरि पनि बस्दैन, गर्भ बस्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ म अर्को सुझाव सल्लाह के दिन चाहन्छु भने त्यहाँको चाहिँ यदि प्राविधिकहरू छन् भने हाम्रो भेटनरी प्राविधिकहरू उहाँलाई एकचोटि लगेर पाठेघरको अवस्था अथवा डिम्बको अवस्था के छ उहाँले जाँचेर राम्रोसँग चाहिँ सुझाव सल्लाह दिन सक्नुहुनेछ। त्यसरी गर्दाखेरि चाहिँ उहाँको समस्या हल हुन सक्छ।
कुसे जाजरकोटबाट विनोद छेत्रीले भेडाहरूको पेट ढाडिने, मुखबाट फिज निकालेर मर्ने भइरहेको छ, के गर्ने होला भनी जिज्ञासा राख्नु भएको छ।
हजुर, भर्खर उम्रिरहेको त्यो कलिलो घाँसपातहरू चाहिँ एकदमै प्रोटिन हाई हुन्छ। प्रोटिन हाई भइसकेपछि त्यसमा के हुन्छ भने अब बिहानको शीत परेको पनि हुन्छ, शीत परेको कारणले गर्दाखेरि अहिले मोइस्चर कन्टेन्ट पनि धेरै हुन्छ घाँसमा। त्यो कारणले गर्दाखेरि खाइसकेपछि त्यो घाँसमा रहेको हाई प्रोटिनहरू चाहिँ डिग्रेडेसन निकै फास्ट हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ ग्यास फर्मेसन हुनसक्छ अथवा फ्रोदी ब्लोट भन्छ त्यसलाई, त्यो हुनसक्छ एउटा कारण। अब त्यो छ भने चाहिँ उहाँले चाहिँ तुरुन्तै एन्टिब्लोट औषधिहरू चाहिँ उहाँले चाहिँ खुवाउन सक्नुहुन्छ ब्लोटको लागि। अर्को कुरो चाहिँ अब घराइसी उपचार पनि, जस्तो अब यस्तो फ्रोदी ब्लोटहरू, ग्यास ब्लोटहरूमा चाहिँ यो तोरीको तेल अथवा आलसको तेलहरू खुवाउने चलन छ। उहाँले चाहिँ लगभग 100 देखि 150 ml चाहिँ तेल खुवाइदिनु भयो भने चाहिँ त्यसले चाहिँ ग्यासलाई ट्र्याप गर्न सक्छ। त्यो एउटा चाहिँ उहाँलाई सल्लाह दिन चाहन्छु। र अर्को कारणहरू चाहिँ जस्तो अब कहिलेकाहीँ चाहिँ इन्टेरोटोक्सिमियाले अब स्यालिभेसन पनि भइरहेको छ, यदि अचानक पनि मरिरहेको छ भने जस्तो विशेष गरी अब यो जुन क्लोस्ट्रिडियम पर्फिन्जेज टाइप डी अथवा टाइप ई होइन, यो कारणले गर्दाखेरि पनि आन्द्रामा तुरुन्तै घाउ गराइदिने र 24 घन्टाभित्रमा अथवा 48 घन्टाभित्रमा मर्ने समस्या हुन्छ। यो पनि कारण हुनसक्छ। अब इन्टरोटोक्सिमिया हो कि होइन, अब यो घाँसको कारणले गर्दाखेरि हो। अर्को कुरो के छ भने अब त्यहाँ गुराँस पनि पाइन्छ होला, त्यो गुराँसको पातहरू खायो भने पनि गाइरोनोटोक्सिन भन्ने हुन्छ, त्यसले गर्दाखेरि पनि पेट फुल्ने अनि त्यसपछि सेलिभेसन हुने र मर्ने समस्या हुनसक्छ। अब यी कुराहरू चाहिँ किसानले पहिला सुरु डिफ्रेन्सिएट गर्दै जानु पर्यो अथवा सर्ट आउट गर्दै जानु पर्यो होइन, के कारणले भइरहेको छ। उपचारको कुरा गर्नुपर्दाखेरि चाहिँ ब्लोटको चाहिँ त्यही हो, एउटा उहाँले चाहिँ तोरीको तेल अथवा पिनाको तेल यहाँ लोकल लेभलमा पाइन्छ, त्यो चाहिँ खुवाउन सक्नुहुन्छ। र अर्को चाहिँ अब विशेष गरी यो घाँस जुन छ उहाँले प्रिभेन्टिभ मेजरको लागि चाहिँ, बचावटको लागि चाहिँ जुन घाँस छ घाँस चाहिँ डाइरेक्ट चाहिँ स्प्राउटिङ घाँस अथवा उम्रिरहेको घाँस नदिने, त्यसलाई चाहिँ ओइलाएर अर्को दिन उहाँले दिन सक्नुहुन्छ। त्यसरी गर्दाखेरि चाहिँ अलिकति यो ब्लोटको प्रब्लम चाहिँ अथवा पेट ढाडिने प्रब्लमको समस्या चाहिँ हल हुन सक्छ।
दुर्गालाल श्रेष्ठले तीनपाटन सिन्धुलीबाट बोकाको शरीरभरि खतिरा आइराछ र कनाउँछ, के गर्ने होला भनी जिज्ञासा राख्नु भएको छ।
विभिन्न कारणहरू हुन्छ, उहाँले चाहिँ छुट्याउनु पर्यो। यदि खाटा बसिरहेछ, त्यहाँको कपाल हराइरहेको छ होइन र चिलाइरहेको छ भने विशेष गरी यो लुतो हुनसक्छ। अब लुतो छ भने लुतोको उपचार भनेको हामीले चाहिँ अहिले बजारमा भइरहेको आइभरमेक्टिनहरू पाइन्छ होइन, उहाँले चाहिँ सम्बन्धित त्यहाँको पशु सेवा शाखामा अथवा पशु प्राविधिकलाई लिएर एउटा आइभरमेक्टिनको इन्जेक्सन 1 ml 50 kg body वेटको हिसाबले चाहिँ दिनुभयो भने त्यो लुतो ठिक हुनसक्छ। र अर्को कारण भनेको फङ्गल इन्फेक्सन भनेको अब यो ढुसीको कारणले गर्दाखेरि पनि हुनसक्छ, विशेष गरी यो रिङवर्म भन्छ नि, अब त्यसमा चाहिँ उहाँले कसरी छुट्याउन सक्नुहुन्छ भने त्यसमा चाहिँ गोलो गोलो सेतो सेतो बसेको हुन्छ होइन। अब त्यस्तो बसेको छ भने उहाँले चाहिँ एन्टिफङ्गल औषधिहरू चाहिँ चलाउन सक्नुहुन्छ। विशेष गरी अहिले उहाँले चाहिँ टोपिकली बाहिरैबाट यो मलम किटोकोनाजोल, लुलिकोनाजोल होइन, यस्ता औषधिहरू चाहिँ एन्टिफङ्गल औषधिहरूको मलम पाइन्छ। उहाँले चाहिँ बाहिरैबाट उहाँले चाहिँ त्यो औषधिहरू चाहिँ टोपिकल्ली भनेको बाहिरबाट दल्न सक्नुहुन्छ। कहिलेकाहीँ एलर्जीको कारणले पनि हुन्छ। अब त्यो एलर्जीको कारणले भएको छ भने अब बिबिराहरू आउन सक्छ, अनि सानो सानो बिबिराहरू होइन, त्यो एलर्जीको कारण आयो भने चाहिँ अलिकति जेनरलाइज्ड हुन्छ, त्यो एउटा पोइन्टमा अथवा एउटा ठाउँमा हुँदैन, अरू ठाउँमा पनि त्यस्तो एलर्जिक जुन बिबिराहरू हुन्छ त्यो आउन सक्छ। त्यसमा चाहिँ उहाँले अब त्यही प्राविधिकलाई बोलाएर एन्टिहिस्टामिनिकहरू दियो भने चाहिँ ठिक हुन्छ। र के कारणले एलर्जी भइरहेको छ त्यहाँले उहाँले चाहिँ त्यसलाई पनि आइडेन्टिफाई गर्नुपर्ने हुन्छ होइन, विभिन्न कारणले हुनसक्छ। र अर्को छालाको प्रब्लम भनेको चाहिँ तपाईँको चाहिँ यो न्युट्रिसनल डिसअर्डर पनि हुन्छ होइन, कहिलेकाहीँ मिनरलको डिफिसियन्सी भएको कारणले गर्दाखेरि पनि छालाको प्रब्लम आउन सक्छ। त्यही भएर उहाँले चाहिँ कहिलेकाहीँ त्यस्तो अरू कुनै लुतो सुतो अनि त्यसपछि यो फङ्गल इन्फेक्सनहरू छैन भने अथवा एलर्जिक छैन भने कहिलेकाहीँ यो मिनरल मिक्सचरहरू खुवाएर पनि ठिक हुनसक्छ।
बाख्राको मुख सुन्निने, घाँसपात नखाने, दुब्लाउँदै जाने, कमजोर भएर मर्ने समस्या देखियो, समाधान के होला भनी बडीगाड दैलेखबाट खगेन्द्र सलामीले जिज्ञासा राख्नु भएको छ।
उहाँले भनेको अनुसार चाहिँ यदि दुब्लाउँदै गइरहेको छ भने मेन कारण भनेको एउटा चाहिँ जुकाकै कारण हुनसक्छ। विशेष गरी यो हेमङ्कस भन्ने जुन जुका छ त्यो कारणले गर्दाखेरि चाहिँ यो बटल ज हुने, यहाँनिर सुनिने होइन, पानीको जस्तो फिल हुने त्यस्तो खालको चाहिँ इडिमा हुनसक्छ। अब त्यस्तो छ भने चाहिँ उहाँले चाहिँ एउटा मेन काम चाहिँ के गर्नुपर्छ भने आँखाको चाहिँ यो म्युकस मेम्ब्रेन उहाँले हेर्नुपर्छ। अब हेमङ्कस छ भने के हुन्छ भने पुरै सेतो भएको हुन्छ म्युकस मेम्ब्रेन होइन, त्यो उहाँले चाहिँ त्यो हेर्न सक्नुहुन्छ। र एकदम सेतो छ भने उहाँले जुका नाम्लेको औषधि, जुकाको औषधि खुवाउनु पर्यो। अब विशेष गरी अहिले चाहिँ यो हेमङ्कस कन्ट्रोल गर्न चाहिँ निकै गाह्रो छ होइन। एकचोटि अब फार्ममा लगाइसकेपछि अथवा एउटा हर्डमा लगाइसकेपछि कहिलेकाहीँ कन्ट्रोल गर्न निकै गाह्रो हुन्छ। तैपनि अब त्यस्तो कन्डिसन छ अरू बाख्राहरू पनि उहाँले चेक गर्नुपर्छ कतिको चाहिँ म्युकस मेम्ब्रेन सेतो भइरहेको छ। र सबैभन्दा राम्रो उपाय चाहिँ के भने यदि गोबर अथवा बड्कौलालाई चाहिँ टेस्ट गरियो भने त हेमङ्कस त्यतिकै देखिहाल्छ, प्रशस्तै देखिन्छ होइन। उहाँलाई चाहिँ एउटा सुझाव चाहिँ उहाँले एकचोटि चाहिँ बड्कौला चाहिँ चेक गराउनु पर्यो।
र त्यस्तो समस्या देखियो भने चाहिँ उहाँले हेमोङ्कसको चाहिँ ट्रिटमेन्ट गर्नुपर्यो। जस्तो अब हेमोङ्कसको लागि ट्रिटमेन्टको लागि चाहिँ अहिले चाहिँ फेनबेन्डाजोलहरू दिन सकिन्छ, अल्बेन्डाजोल 2 हप्ताको फरकमा दिँदाखेरि चाहिँ त्यो चाहिँ सल्भ हुनसक्छ प्रब्लम। र अर्को अब उहाँको यतापट्टि अब म्यान्डिबुलरतिर स्वेलिङ भइरहेको छ, यतातिर ग्ल्यान्डतिर होइन, कहिलेकाहीँ म्यालिग्नेन्ट इडिमा पनि हुनसक्छ अथवा कहिलेकाहीँ यो लिम्फेडिनाइटिस भनेको यहाँको लिम्फको इन्फ्लामेसन पनि हुनसक्छ। अब त्यो लिम्फको इन्फ्लामेसन भनेको विभिन्न भाइरसको कारणले हुन्छ है। अब त्यो भाइरसको कारण हो भने चाहिँ प्राविधिकलाई लिएर होइन, अथवा ब्याक्टेरियाको कारणले हो भने उहाँलाई चाहिँ त्यही अनुसारको चाहिँ एन्टिबायोटिक प्रिस्क्राइबहरू चाहिँ गर्न सकिन्छ। त्यो चाहिँ प्राविधिकले चाहिँ एकचोटि हेर्नुपर्ने हुन्छ। र त्यस्तै अब हेमोङ्कस मात्रै नभई कहिलेकाहीँ फेसियोलामा पनि देखिन सक्छ। फेसियोलामा विशेष गरी लिभरको प्रब्लम हो, अब लिभरै खराब छ भने पक्कै पनि त्यसमा चाहिँ इडिमा डेभलप हुन्छ, किनकि प्रोटिन रगतमा चाहिँ प्रोटिन कम हुन्छ, त्यसले गर्दाखेरि चाहिँ इडिमा हुन सक्ने अथवा पानी जम्ने हुन्छ। त्यो पानी जमेपछि अनि पछि तपाईँको बिस्तारै चाहिँ खाना खान छोड्छ, लास्टमा मर्ने हुन्छ। त्यही भएर जुका नाम्लेको औषधि चाहिँ चलाउन सकिन्छ। र लिभर फ्लूकै कन्फर्म भयो भने चाहिँ अहिले चाहिँ ट्राइक्लाबेन्डाजोल चाहिँ उहाँले चाहिँ चलाउन सक्नुहुन्छ।
विदुर प्रसाद अधिकारीले हेटौडा मकवानपुरबाट बाछी जन्मेको 12 दिन भयो, अचानक लडिरहेको छ, किन होला भनी जिज्ञासा राख्नु भएको छ।
12 दिनमा बच्चा लडेको छ भने अब सर्वप्रथम त अब त्यो बच्चाको अवस्था के छ, ज्वरो आएको छ कि छैन होइन, त्यो पनि हेर्नुपर्ने हुन्छ। र कहिलेकाहीँ चाहिँ लडिरहेको छ भने विशेष गरी यो कपर र सेलेनियम डिफिसियन्सी भयो भने चाहिँ मस्कुलर डिस्ट्रोफी हुनसक्छ, त्यसले गर्दाखेरि चाहिँ लड्न सक्छ, त्यो प्यारालाइटिक हुनसक्छ। अब मेन प्रब्लम भनेको उहाँले चाहिँ एकचोटि प्राविधिकले बोलाएर एकचोटि ज्वरोहरू चेक गर्नुपऱ्यो र प्यारालाइसिस हो कि होइन त्यो चाहिँ एकचोटि कन्फर्म गर्नुपऱ्यो। त्यही अनुसारले चाहिँ उहाँले चाहिँ मेडिकेसनहरू चाहिँ जस्तो अब अहिले कपर र सेलेनियम भएको मेडिकेसनहरू चाहिँ दिन सकिन्छ। र कहिलेकाहीँ तपाईँको चाहिँ ज्वरै आएको छ अथवा अरू कारण विशेष गरी इन्फेक्सियस कारणहरू छ भने त्यही अनुसारको मेडिकेसन दिनुपऱ्यो। कहिलेकाहीँ अहिले इन्फ्यान्ट जन्डिस हुन्छ कहिलेकाहीँ होइन, त्यसको लागि चाहिँ प्राविधिकले एकचोटि आँखा हेरेर जन्डिस छ कि छैन त्यो पनि हेर्नु पऱ्यो होइन। अरू सेप्टिसिमिक कन्डिसनहरू छ कि एकचोटि हेर्नु पऱ्यो, त्यो फेब्राइल छ कि छैन भन्ने कुरा एकचोटि हेर्नु पऱ्यो। फेब्राइल छैन भने चाहिँ मेन एउटा कारण चाहिँ सेलेनियम र कपर डिफिसियन्सी हुनसक्छ, त्यही अनुसारले उहाँले ट्रिटमेन्ट गर्दा हुन्छ।
पाडाहरूले 2-4 दिन भयो पिसाब फेरेको छैन भनी धादिङबाट रामबहादुर श्रेष्ठले जिज्ञासा राख्नु भएको छ।
अब विशेष गरी यो पाडाहरूले चाहिँ पिसाब नफेर्नुको कारण भनेको अब सामान्य भाषामा भन्नुपर्दाखेरि चाहिँ पत्थरी भन्छौँ हामीले चाहिँ, अब हाम्रो प्राविधिक भाषामा भन्नुपर्दा त्यसलाई चाहिँ युरोलिथियासिस भन्छौँ। अब विशेष गरी कस्तो पाडामा धेरै हुँदो रहेछ भने जसले चाहिँ यो चोकर धेरै खाएको छ भने त्यस्तो पाडाहरूमा चाहिँ अथवा त्यस्तो भनौँ अब खसीहरूमा बोकाहरूमा, त्यस्तो बोकाहरूमा पनि धेरै देखिँदो रहेछ। अब त्यो पाडामा मात्रै होइन कि बोकाहरूमा पनि धेरै देखिँदो रहेछ। अब त्यस्तो कन्डिसनमा चाहिँ हामीले चाहिँ विशेष गरी अब एक दुई दिनमा चाहिँ एक दुई दिनको लागि चाहिँ पिसाब फेरोस् भनेर युरोप्लसहरू भन्ने औषधिहरू पाइन्छ र त्यस्तै गरी त्यो पत्थरीलाई चाहिँ गलाउनलाई सिस्टोन ट्याब्लेटहरू पनि दिन्छौँ। अब त्यतिमा पनि भएन भने उहाँले चाहिँ भेटलाई चाहिँ बोलाउनै पर्ने हुन्छ, किनकि अब त्यो कन्डिसन 2-4 दिन प्रोलङ भयो भने पिसाब थैली हुन्छ, त्यो पिसाब थैली फुट्ने चान्सेस धेरै हुन्छ। र पिसाब थैली फुटेपछि के हुन्छ भने त्यो पिसाब बाहिर आउँछ भिसरल क्याभिटीमा, त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ युरेमिक सिन्ड्रोम देखाउने, युरिया बढी हुन्छ, त्यसले गर्दा पुरै आँखा रातो हुने र एक दुई दिनमा 2-4 दिनमा मर्ने सम्भावना धेरै हुन्छ। र हामीले चाहिँ के सजेसन गर्छौँ भने अब 2-4 दिन भइसक्यो पिसाब नफेरेको र एकदमै पिसाब थैली डिस्टेन्डेड छ भने हामीले चाहिँ त्यसलाई चाहिँ ट्युब सिस्टोटोमी अपरेसनबाटै अथवा सर्जिकल प्रोसिड्योरबाटै चाहिँ एउटा भेटनरी बोलाएर त्यसलाई एउटा फोलेस क्याथेटर भन्ने हुन्छ, त्यसलाई चाहिँ भित्र हालेर लगभग 2 हप्ता 3 हप्तासम्म चाहिँ पिसाब चाहिँ अर्कै पाइपबाट चाहिँ निकाल्ने र त्यतिन्जेल चाहिँ त्यहाँको पिसाब पत्थरीहरू पनि गलेर जान्छ र अन्तिममा चाहिँ हामीले चाहिँ त्यो पाइप निकालिदिन्छौँ र लास्टमा चाहिँ त्यसरी चाहिँ क्योर गर्न सकिन्छ, ट्रिटमेन्ट गर्न सकिन्छ। अर्को उपाय चाहिँ छैन यसको चाहिँ। लास्ट उपाय भनेको हामीले ट्युब सिस्टोटोमी नै भन्छ, त्यसलाई चाहिँ शल्यक्रियाद्वारा नै चाहिँ हामी उपचार गर्न सक्छौँ।
किसानहरूले राख्नुभएको समस्या तथा जिज्ञासाको समाधान खोजिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् त, आजको लागि किसान प्रश्न मञ्च यति नै। अर्को साता पनि किसानहरूको समस्या तथा जिज्ञासाको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
ए छोरी, त्यो नखाउ नखाउ।
किन बुवा, यो खानु हुँदैन?
हुन्छ, तर किरा नलागोस् भनेर विषादी छरिराखेको छु नि त, त्यसैले खानु हुँदैन, ज्यान पनि जान सक्छ छोरी।
उसो भए भोलि खान्छु नि त।
हुँदैन हुँदैन, भोलि पनि खानु हुँदैन।
सुन्नुहोस् न, घरमा तरकारी लिन आएथे व्यापारीहरू, मैले भोलि आउनुहोस् भनेर पठाइदिएँ। भोलि नै टिपेर लाने रे।
ठिकै छ, भइहाल्छ नि।
अनि बुवा, यो भोलि पनि खानु हुँदैन भन्नुभएको होइन?
हो, तिमीले खाने होइन नि।
जसले खाए पनि उनीहरूको पनि ज्यान जान सक्छ नि होइन र? अरूलाई पनि उस्तै हो नि होइन बुवा?
हो, पीडा सबैको उस्तै हो। यसरी जथाभावी छरेको विषादीयुक्त उपजको उपयोग गर्दा स्वास्थ्यलाई नराम्रो असर पुर्याउनुको साथै ज्यानसम्म जान सक्ने डर हुन्छ।
तसर्थ बालीमा लाग्ने रोग किरा नियन्त्रण गर्न घरेलु जडीबुटीको प्रयोग गरौँ। यदि रासायनिक विषादी प्रयोग गर्नु परेमा बट्टामा लेखिएको विधि प्रयोग गरेर वा प्राविधिकको सल्लाहमा मात्रै प्रयोग गरौँ।
मेरो बुबा मम्मीले त बुझ्नुभयो, अनि तपाईँले नि?
समृद्ध कृषि, समृद्ध जीवन।